आयुर्वेद तथा वैकल्पिक चिकित्सा। टाइटल स्पोन्सर पूर्ण आयु आयुर्वेद हस्पिटल, दीर्घरोगको मूल उपचार, पञ्चकर्मको शुद्ध यात्रा, आयुर्वेदको प्राचीन ज्ञान, पूर्ण आयुमा स्वास्थ्यको पुनर्जन्म। पावर्ड बाई स्वास्थ्यको नयाँ परिभाषा, आयुर्वेद, पञ्चकर्म र प्राकृतिक चिकित्सा, साइड इफेक्ट छैन, सस्टेनेबल उपचार, आयुर्वेद र प्रकृतिसँगै। हेम शुद्धिग्राम नेपाल, सानेपा, ललितपुर। सहयोगी संस्थाहरू चन्द्रागिरी नगरपालिका कार्यालय, बलम्बु, काठमाडौँ। स्वस्थ जीवनका लागि आयुर्वेद र वैकल्पिक चिकित्सा पद्धति, राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र, Kirtipur, Kathmandu. Sponsored by Blue Lotus Hospital, नेपालको पहिलो र एकमात्र अकुपञ्चर हस्पिटल। ओजस आयुर्वेद अस्पताल तथा रिसर्च सेन्टर, नेपालको पहिलो पञ्चकर्म अस्पताल, Samakhusi, Kathmandu. Arya Wellness, a family and female friendly day wellness center, your journey to wellness.
गत बजेट भाषणमा निरोगी नेपाल अभियान सञ्चालन गर्ने घोषणा गरिएको थियो। यस अन्तर्गत स्वास्थ्य आहार, योग, ध्यान, व्यायाम र सकारात्मक सोचसहितको जीवनशैलीलाई प्रवर्धन गर्दै वैकल्पिक चिकित्सा प्रणालीलाई प्राथमिकतामा राखिएको छ। हाल चलाएको अध्ययनले पनि योग र ध्यानले क्यान्सरको जोखिम समेत कम गर्ने देखिएको छ। त्यसै गरी आयुर्वेदिक तथा प्राकृतिक चिकित्साले नसर्ने करिब 70 प्रकारका रोग नियन्त्रणमा प्रभावकारी मानिएको छ।
सरकारले चन्द्रागिरीको जस्तै एउटा अनुसरण गर्नुभयो भने त्यो पनि एउटा इक्जाम्पल बन्न सक्छ। अनि हामीलाई विश्वास गर्ने धेरै बिरामीहरू हुनुहुन्छ, बाहिर बाहिर जिल्लाबाट आउन थाल्नुभएको छ अहिले। पहिला हामी स्थानीयलाई गर्थ्यौँ, अहिले धेरै जिल्लाबाट आउने, यतै भाडामा लिएर बस्ने, एक हप्ता दुई हप्ता उपचार गर्ने अनि त्यसपछि चाहिँ घर फर्किने, अर्को बिरामी पठाउने चलन भएको छ। यही प्रेसरले गर्दा अहिले हामीले 15 बेड भर्ना गर्ने क्षमतासहितको अस्पतालमा अहिले हामीले परिणत गरेका छौँ।
पछिल्लो समय मानिसहरू पनि आफ्नो स्वास्थ्यप्रति सचेत हुँदै गएका छन्। योग, ध्यान र वैकल्पिक चिकित्सामा आकर्षण बढ्दो छ। सरकारले 30 वर्षदेखि आयुर्वेद चिकित्सकको दरबन्दी बढाएको छैन। यसै कारण पर्याप्त जनशक्ति नहुँदा कार्यक्रम सञ्चालनमा कठिनाई हुने देखिन्छ। तर नेपालमा जडीबुटी र वैकल्पिक चिकित्साको अथाह सम्भावना भएकाले नीति र स्रोत साधन प्रभावकारी ढंगले परिचालन गर्न सके आयुर्वेद सेवा सबैसम्म पुग्ने र नागरिक आरोग्य अभियान सफल हुने विश्वास लिइएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट महेश्वर केसीको रिपोर्ट।